तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ। यो बिहानी समयमा आज पनि गुड मर्निङ नेपाल लिएर उपस्थित भइसकेको छु म विकास थपलिया। आज 14 फेब अर्थात् भ्यालेन्टाइन डे, सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे भन्न चाहन्छु र यससँगै कार्यक्रमको सुरुवात गर्न चाहन्छु तपाईँहरूलाई केही फुलहरू दिएर, जुन चाहिँ रेड मात्रै छैन, विभिन्न कलरका फुलहरू छन्, फ्लावर्सहरू छन्, त्यो राख्न चाहन्छु। यो पठाउनु भएको छ, मैले ल्याएको मात्रै हो, पठाउनु भएको चाहिँ दिनेश बुढाथोकीजीले पठाउनु भएको हो। उहाँ लेख्नुहुन्छ, शुभ बिहानी दिनेशजी, तपाईँलाई पनि भेरी गुड मर्निङ। संसारभर रहनुभएका युगल जोडी तथा युगल हुन बाँकी सबैजनालाई प्रणय दिवसको हार्दिक शुभकामना भनेर भन्नुभएको छ। तपाईँलाई पनि हार्दिक मङ्गलमय शुभकामना, तपाईँलाई पनि ह्याप्पी भ्यालेन्टाइन डे र ह्याप्पी भ्यालेन्टाइन डे। यो चाहिँ युगल जोडीको लागि अथवा युगल हुन बाँकीहरूलाई मात्र होइन, सबै दिदी बहिनी आमा बाबु होइन, सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे भन्न चाहन्छु। यो भ्यालेन्टाइन डे कोही कुनै स्पेसल एउटा समूहको लागि मात्र होइन, सबैजनालाई एकअर्काप्रति माया त सबैलाई गर्नुपर्छ होइन। हामीहरू समाज नै, हामीहरू मानिस भनेकै मायाका कारणले गर्दाखेरि बाँचिरहेका छौँ। सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे भन्न चाहन्छु। र अर्को तस्बिर राख्न चाहन्छु, एकदम आजको दिन भ्यालेन्टाइन डेको दिनमा एकदम सुन्दर तस्बिर पठाउनु भएको छ शङ्कर पौडेलजीले। यो चाहिँ तालको सहर, हिमाल देखिने सहर, पर्यटनको प्रचुर सम्भाव्यता बोकेको सहर पोखरामा रमणीय दृश्य कहाँ छैन होला र, कसलाई पो मन लाग्दैन होला र। डुङ्गा चढेर ताल बराहीको दर्शन गर्ने आन्तरिक पर्यटनको प्रवर्धन गरौँ, फेवा तालको माध्यमबाट मध्यभागबाट लिइएको तस्बिर भनेर पठाउनु भएको छ शङ्कर पौडेलजीले। र यदि तपाईँ अहिलेको समयमा पोखरा जाँदै हुनुहुन्छ भने त्यहाँ पानी अलि सुकेको अवस्था छ। त्यहाँ चाहिँ त्यहाँको जुन फेवा तालको बाँध छ, बाँध निर्माण गर्ने क्रममा रहेको कारणले गर्दा पानी सुकाइएको छ र बाँध निर्माण हुँदैछ। आशा गरौँ चाँडै नै यो बाँधको निर्माण हुनेछ र पहिलेको भन्दा अझै राम्रो सुन्दर फराकिलो ताल निर्माण हुनेछ र फेरि हामी पोखराको त्यो सुन्दर तालको दृश्य अवलोकन गर्नेछौँ, यो कामना गरौँ। र तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु दिनेशजी, शङ्करजी, यो सुन्दर तस्बिरहरूको लागि। र तपाईँहरूसँग पनि यस्ता कुनै सुन्दर तस्बिरहरू, जानकारीमूलक तस्बिरहरू छन्, अन्य सामग्रीहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले हाम्रो फेसबुक एड्रेस रहेको छ ktv.gmn। त्यसै गरी हामीलाई ट्विटरमा पठाउन चाहनुहुन्छ भने ट्विटर ह्यान्डल रहेको छ @officialgmnepal, यसमा पठाउन सक्नुहुनेछ। र अब लागौँ आजको हाम्रो कार्यक्रमको विषयवस्तुतिर। आजको हाम्रो कार्यक्रमको विषयवस्तु अलिकति सबैजनालाई आवश्यक पर्ने विषयवस्तु रहेको छ, किनकि हामीहरूले कुनै एउटा सामग्रीहरू निर्माण गर्छौँ, त्यसै गरी हामीहरू सेवा दिन्छौँ, तर त्यसलाई कसरी अलिकति विस्तार गर्ने, देशभित्रभन्दा पनि देश बाहिर कसरी पुर्याउने हाम्रा सामग्रीहरूलाई, यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। हुन त हाम्रो देशमा ठुला ठुला उद्योग धन्दाहरू छैनन्, तर हामीलाई प्राकृतिक रूपमै प्रकृतिले नै हामीलाई धेरै कुराहरू दिएको छ। प्राकृतिक प्रचुर सम्भावना भएको देश, प्राकृतिक रूपमा धेरै हामीले उपार्जनहरू गर्न सक्ने जडीबुटीका कुराहरू होलान् अथवा हाम्रै कला, संस्कृति, भाषा, वेशभूषा, यी धेरै कुराहरू छन् जो हामीले देश मात्र होइन देश बाहिर पनि बेच्न सक्छौँ। र यसलाई बेच्ने चाहिँ कसरी, त्यहाँसम्म पुर्याउने चाहिँ कसरी, यस सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। र यसको मिडियम बनेको एउटा संस्था भनौँ अथवा यो अभियान एक्सपर्ट फ्रम नेपाल र त्यहाँका दुईजना लिडरहरूलाई हामीले यहाँ बोलाएका छौँ। यहाँ दुवैजनालाई स्वागत छ र तपाईँहरूको परिचय पनि म दिन चाहन्छु।
हजुर, धन्यवाद।
यो एक्सपर्ट फ्रम नेपालको डिरेक्टर प्रशंसा सिजापति हुनुहुन्छ, यहाँलाई स्वागत छ। त्यसै गरी तपाईँ चाहिँ प्रोग्राम हेड हुनुहुन्छ होइन, तुलसीराम अर्याल अपरेसन हेड हुनुहुन्छ।
हजुर, म चाहिँ अपरेसन हेड। हजुर, धन्यवाद।
यहाँ दुवैजनालाई गुड मर्निङ नेपालमा स्वागत छ।
हजुर, धन्यवाद विकासजी।
सुरुवातमा म प्रशंसाजीलाई सोध्न चाहन्छु, यो एक्सपर्ट फ्रम नेपाल भनेको चाहिँ के हो?
यसको एन्सर चाहिँ सरले लाइक दिनुहुन्छ भने अपरेसनले।
तुलसीजीले दिनुहुन्छ, हुन्छ।
एक्सपोर्ट फ्रम नेपाल हामीले नामले नै सजेस्ट गर्छ कि नेपाली प्रडक्टहरू, मेड इन नेपाल सामानहरू, वस्तु तथा सेवा भन्छौँ हामीले।
हजुर।
वस्तु तथा सेवालाई चाहिँ नेपालबाट एक्सपोर्ट गर्ने मिडियम, एउटा एक्सपोर्ट गर्ने मिडियम भन्नुको अर्थ हामीले चाहिँ उनीहरू तपाईँहरू म्यानुफ्याक्चर गर्नुहोस्, बजार प्रवर्धन तथा चाहिँ बाहिरतिर मार्केटिङ गर्ने जिम्मा हामीलाई दिनुहोस्, होइन? त्यो वेमा चाहिँ हामी काम गरिरहेको छौँ। बेसिकली भन्दा चाहिँ नेपालको प्रडक्टलाई बाहिर लैजाने वे हो, मिडियम हो।
एउटा मिडियम हो यो एक्सपर्ट फ्रम नेपाल प्लेटफर्म हो यो।
हजुर, प्लेटफर्म हामीले अब प्लेटफर्म भन्दै गर्दा पनि हाम्रो इ कमर्स प्लेटफर्महरू विभिन्न हुन्छन्। हाम्रो चाहिँ cross border e commerce platform भन्छौँ हामीले, market place based e commerce platform भन्छौँ यसलाई।
border. सृजनाजी, के के एक्सपर्ट गर्छ यो प्लेटफर्मबाट?
प्रशंसा चाहिँ हजुर, यसले चाहिँ नेपालको जडीबुटीहरू, नेपालमा जे पनि उत्पादन हुन्छ मेड इन नेपाल प्रोडक्ट मात्रै प्रमोसन गर्ने प्लेटफर्म हो यो चाहिँ। यसले पस्मिनाहरू, ह्यान्डिक्राफ्टहरू, नेपालको जुन अर्ग्यानिक टी कफीहरू छ त्यस्तोलाई चाहिँ प्रमोसन गर्छ। यसको अलिकति म भूमिका भन्छु, यो चाहिँ कसरी सुरुवात भयो या सोच कसरी आयो एक्सपोर्ट फ्रम नेपाल भन्दाखेरि चाहिँ यो भिजन चाहिँ हाम्रो सिइओ राज सराफजीको हो, जो चाहिँ युएसमा बस्नुहुन्छ। नेपालमा बस्ने नेपालीलाई जति आफ्नो देशको माया लाग्छ त्यति नै बाहिर बस्ने नेपालीलाई पनि लाग्दो रहेछ। सो यो सोच चाहिँ उहाँको डेभलपमेन्ट हो। तर यसको ब्याकग्राउन्ड भन्दा चाहिँ हामीलाई बेला बेला हुने नाकाबन्दी छ नि, त्यसले पनि हामीलाई इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने कुरा सिकाएको छ। हामी कति अरूमा भर पर्ने, हामीलाई दैनिक उपभोगको सामान चाहिँ हामीले नै उत्पादन गर्नुपर्छ भन्ने कुरा पनि एउटा सिकायो। त्यसैले पनि एक्सपोर्ट फ्रम नेपाल यहाँ छ। र अर्को भन्दा कोभिडले पनि हामीलाई चाहिँ यो चाहिँ डिजिटल वर्ल्डमा जाने बेला भयो है। अब ट्रेडिसनल वेमा ट्रेड गरेर हुँदैन, स्केल अप गर्नु छ, आफ्नो बिजनेस एक्सपान्ड गर्नु छ, वर्ल्ड वाइडमा रिच पुग्नु छ भने चाहिँ डिजिटली जानुपर्छ भन्ने कुराले चाहिँ हामीलाई यो दुईवटा कुराले, इन्डिपेन्डेन्ट हुने र डिजिटली जाने कुराले चाहिँ एक्सपोर्ट फ्रम नेपाल बनेको हो।
तपाईँहरू नेपालमा बसेर यसको कोअर्डिनेसन गरिरहनु भएको छ र बाहिर कहाँ कहाँ यसका ब्रान्चेसहरू छन्?
हजुर, हाम्रो अल्टिमेट टार्गेट भनेको 135 कन्ट्रीमा जुन चाहिँ अहिले नेपाल गभर्मेन्टको कुनै बडी एक्जिस्टिङ लाइक त्यो ठाउँमा चाहिँ नेपाल गभर्मेन्टको कुनै प्रेजेन्स छ होइन, 135 कन्ट्रिज र अहिले त्योसम्म पुर्याउने हामीले लक्ष्य राखिएको छ। अहिले चाहिँ हाम्रो 25वटा कन्ट्रीमा चाहिँ हाम्रो कोअर्डिनेटरहरू, कन्ट्री कोअर्डिनेटरहरू त्यहाँको सहजकर्ताहरू हुनुहुन्छ र बेसिकली भन्दा हाम्रो नेपाली एनआरएन नेपालीहरूको जनघनत्व बेसी भएको कन्ट्रीहरूमा चाहिँ हाम्रो प्रेजेन्स छ भन्दा हुन्छ अहिलेलाई।
सृजनाजी, मानौ कि सप्तरीको एउटा किसानले आलुको उत्पादन गर्नुभयो होइन, त्यो कसरी तपाईँहरूसम्म ल्याउने र बाहिर कसरी चाहिँ पुर्याउने त? हामी कृषि उपजको भनौँ, कुनै कृषि उपजको प्रशंसामा, सरी भन्नु छ प्रशंसाजी, कोही किसानले कृषि उपज तयार पार्नुभयो र तपाईँहरूसँग कन्ट्याक्ट गर्नुभयो, कसरी कन्ट्याक्ट गर्ने र तपाईँहरूसम्म त्यो सामग्री कसरी ल्याउने, बाहिर कसरी पुर्याउने, सहज रूपमा भनिदिनुहोस् न बुझ्ने गरी।
हजुर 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 हजुर। हामी चाहिँ खासमा एक्सपोर्ट फ्रम नेपाल सुन्दा मान्छेले के भन्नुहुन्छ नि, यो चाहिँ एउटा कुरियर सर्भिस या सिपिङ सर्भिस हो कि फरवार्डर सर्भिस हो कि भन्ने बुझ्नुहुन्छ, तर त्यो होइन। हामी चाहिँ एकदमै इ कमर्स प्लेटफर्म हो, जहाँ चाहिँ सेलरहरू जो पनि म्यानुफ्याक्चरर, उत्पादन या कृषि उत्पादन जे पनि गर्नुहुन्छ उहाँहरू चाहिँ हाम्रो प्लेटफर्ममा अनबोर्ड हुनुपर्छ। पहिला सेलर साइनअप गर्नुपर्छ, त्यो फ्री अफ कस्ट छ। त्यसपछि अर्को स्टेप भनेको उहाँहरूले आफ्नो प्रोडक्टहरू राख्नुपर्छ हाम्रो प्लेटफर्ममा, त्यो पनि फ्री अफ कस्ट छ। त्यसपछि ग्लोबल वर्ल्ड वाइड बायर्सहरूले हेर्नुहुन्छ अनि उहाँहरूले त्यो डिजिटली नै अर्डर गर्नुहुन्छ, जसरी अनलाइन अर्डर गर्छौँ हामी सामानहरू त्यसै अर्डर गर्नुहुन्छ अनि हामीले चाहिँ सिप गरेर पठाउने हो।
भनेको चाहिँ यो तपाईँहरूको export from Nepal www.exportfromnepal.com जानु पर्यो,
हजुर,
हजुर
त्यसपछि आफ्नो प्रडक्टको तस्बिरहरू, दृश्यहरू त्यहाँ समावेश इन्क्लुड गर्नु पर्यो।
हजुर हो, त्यो सहित आफ्नो स्टोरी लाइन, सपोज नेपाली जुन हामीले प्रडक्ट भन्दै गर्दा कृषिकै प्रडक्ट भन्नुभयो तपाईँले, कृषिको प्रडक्ट भन्नुपर्दा हाम्रो चाहिँ let suppose आलु, जुम्लाको आलु कति एल्टिट्युडमा कस्तो इन्भाइरोमेन्टमा फलेको छ होइन, अर्ग्यानिकल्ली कतिको खानको लागि फिट छ, त्यो स्टोरी लाइन चाहिँ कस्टमर हाम्रो सेलरले चाहिँ क्रिएट गर्न सक्नु पऱ्यो।
त्यसपछि
हामीले त्यसमा सहजीकरण गर्छौँ र त्यो गर्दै गर्दा हामीले चाहिँ आलु हजुर हजुर
जस्तो नि एउटा जस्तो जुम्लाको किसानले आलुको बारेमा चाहिँ स्टोरी डेभलप गरिरहँदाखेरि उहाँहरूले तपाईँहरूले कोअर्डिनेसन गरिदिनुहुन्छ।
होइन, हामीले पनि सहजीकरण गर्छौँ भन्ने चाहिँ हामी गर्छौँ, हामी चाहिँ गर्छौँ। उहाँको त्यो प्यारामिटरहरू हामीलाई चाहिँ हामीले उहाँसँग सोधेर हामीले उहाँको चाहिँ इन्फर्मेसन पनि उहाँकै अकाउन्टमा उहाँको प्रोडक्टभित्र पनि हामीले राखिदिने व्यवस्था मिलाएका छौँ प्रोडक्ट। अब त्यो गर्दै गर्दा अब हामीले चाहिँ संसारभरि आलुको टार्गेटेड कन्ज्युमरहरू को हो त, त्यो ठाउँसम्म चाहिँ मार्केटिङ गर्ने जिम्मा पनि हामीले नै लिइरहेका छौँ र उहाँहरूले जस्ट प्रोडक्सनमा ध्यान दिनुहोस्, ल्याउनुहोस्, अरू चाहिँ हामीलाई जिम्मा दिनुहोस् भनेर भन्छ हामीले। त्यही भएर हामीले यसलाई चाहिँ महाअभियान पनि भनिरहेका छौँ, अभियान नै भनिरहेका छौँ। जुन कमर्सियल प्रोजेक्ट भए पनि हामीले चाहिँ सोसियो इकोनोमिक हिसाबले चाहिँ यो प्रोजेक्टलाई अगाडि बढाइरहेका छौँ अभियान भनेर।
म
प्रशंसाजी, उहाँले एउटा प्यारामिटरको कुरा गर्नुभयो नि, एउटा इन्टरनेसनल मार्केटमा पुर्याउनको लागि त एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नै पर्छ, त्यो चाहिँ कसरी तपाईँहरूले मेजर गर्नुहुन्छ?
यसमै हाम्रो चाहिँ एफडिए सर्टिफिकेटहरू लिएर खाद्यान्नको लागि चाहिँ थोरै प्रब्लम नै छ, तर अरू कुराको लागि चाहिँ प्रब्लम छैन।
कस्तो प्रब्लम छ?
यस्तो अहिले नेपाल गभर्मेन्टबाट हाम्रो चाहिँ प्रब्लम अहिले खाद्यान्नको प्रब्लम भनेको बाहिरको कन्ट्रीको रुल्स अनुसार चाहिँ प्रब्लम हो।
रुल्स
नेपालमा चाहिँ तपाईँको चाहिँ सपोज युएसमा जाँदैछ भने एफडिए सर्टिफिकेसन भन्छ, फुड एन्ड ड्रग टेस्टिङको सर्टिफिकेसन माग्छ। अब त्यो सर्टिफिकेसन गर्ने अथोरिटी चाहिँ नेपालमा छ कि छैन, होइन? त्यो चाहिँ हामीले सहजीकरण गरिदिन्छौँ उहाँहरूलाई। उहाँहरूको प्रोडक्ट पठाउँदै गर्दा लाइक उहाँहरूको क्लाइन्टको निड चाहिँ एफडिए सर्टिफाइड छ भने एफडिए इक्विभ्यालेन्ट सर्टिफिकेसन नेपाल गभर्मेन्टको बडीले चाहिँ कुन कुन सर्टिफिकेसन चाहिँ दिन्छ त, त्यो चाहिँ हामीसँग त्यो डकुमेन्टहरू छ। हामीले क्लाइन्टको निड अनुसार, सेलरको निड अनुसार हामीले त्यो सहजीकरणको काम गरिदिन्छौँ।
तर त्यो सर्टिफाई गर्नको लागि पनि एउटा आम मानिसको लागि त निकै मुस्किलको काम हो नि।
हजुर, हो, हजुर
यो कसरी गर्ने, यो टपिकमा आउँछौँ, एउटा ब्रेक लिन्छौँ र यो विषयमा हामी कुराकानी गर्नेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। आज हामी नेपाली वस्तुहरूलाई, नेपाली सेवाहरूलाई, नेपाली वेशभूषा यस्ता सामग्रीहरूलाई कसरी अन्तर्राष्ट्रिय बजारमा पुर्याउने भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ एक्सपर्ट फ्रम नेपालकी डिरेक्टर प्रशंसा सिजापति, त्यसै गरी प्रोजेक्ट हेड तुलसीराम अर्याल। यहाँहरू दुवैजनालाई पुनः स्वागत छ। अघि हामी ब्रेक अगाडि कुरा गर्दै थियौँ नेपाली वस्तुलाई कसरी अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीयताको प्रमाणपत्र हुन्छ नि, त्यो कसरी दिलाउने, त्यो खालको गुणस्तर हामी कसरी तयार पार्ने भन्ने विषयमा कुराकानी गर्दै थियौँ।
हजुर, धन्यवाद। हजुर
यो चाहिँ अलि सबै साना व्यवसायीलाई पनि बुझ्ने गरी बताइदिनुहोस् न।
हजुर
उनीहरूले चाहिँ त्यो प्रडक्ट तयार पार्दै गर्दाखेरि त्यो गुणस्तर पनि मेन्टेन गर्दै लैजानुपर्ने हुन्छ नि।
हजुर, यो एउटा नेपालमा अहिले चाहिँ खाद्यमा एकदम सजिलो भनेको के छ भन्दा अर्ग्यानिक सर्टिफिकेसन छ। अर्ग्यानिकमा चाहिँ, अर्ग्यानिक सर्टिफिकेसनमा चाहिँ उहाँहरूले के अरे अर्ग्यानिक सर्टिफाइड प्रडक्टहरू संसारभरि रिकगनाइज हुन्छ र अर्ग्यानिक सर्टिफिकेसनको लागि उहाँहरूले त्यो प्रोडक्सनको टाइममा चाहिँ के कस्तो गर्नुपर्ने, लाइक कल्टिभेसन कस्तो टाइममा गर्नुपर्ने, कुन टाइममा चाहिँ बिउ रोप्ने र कस्तो कस्तो मलहरू हाल्नुपर्ने, कति कति अमाउन्टमा, त्यो कुराहरूको त्यो एउटा प्यारामिटर छ। र त्यो प्यारामिटर कम्प्लिट भइसकेपछि उहाँको 100% अर्ग्यानिक हो भने अर्ग्यानिक सर्टिफिकेसन ल्याब हाम्रो चाहिँ नेपालकै गुणस्तर, सायद गुणस्तर विभागबाट
गुणस्तर तथा नाप तौल।
सायद एउटा डिएफटिक्युसी भन्ने छ। अब त्यसलाई चाहिँ डिपार्टमेन्ट अफ फुड एन्ड के भन्छ त्यो डिएफटिक्युसी अन्तर्गतको सर्टिफिकेसन
क्वारेन्टिन सेन्टर।
एउटा क्वारेन्टिन पनि छ र अर्को सर्टिफिकेसन नै सर्टिफिकेसन डिपार्टमेन्ट छ त्यहाँ। उहाँहरू चाहिँ त्यो ठाउँमा जानुभयो भने एकदम सरल रूपले नै पाउनुहुन्छ। र हामीले चाहिँ हाम्रो वेबसाइटमा चाहिँ प्रोडक्ट हाल्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यो मटेरियल पहिला नै एडभान्समा प्रोभाइड गर्छौँ। क्लाइन्टले चाहिँ यो यो रिक्वायरमेन्ट आयो भने तपाईँहरू यो यो प्रोसेस फलो गरेर जानुहोस् है भनेर हामीले चाहिँ त्यो सहजीकरण चाहिँ गरिदिन्छौँ कि उहाँहरूलाई न कि प्रोसेसमा ह्यासल नहोस्, उहाँहरू कुन कुन ठाउँमा गएर के के गर्नुपर्छ भनेर पहिला नै हामीले डिस्क्राइब गरिदिन्छौँ त्यो प्रडक्ट स्पेसिफिक।
प्रशंसाजी, तपाईँहरूको जस्तो कुनै एउटा ग्रामीण भेगबाट तपाईँहरूको यो वेबसाइट उहाँहरूले भिजिट गर्नुभयो र उहाँहरूको प्रडक्ट तपाईँहरूले भने जस्तै गरी पोस्ट गरिदिनु भयो भने उहाँहरूले अब त्यहीँबाट तपाईँहरूकोसम्म सामान पठाइदिएर पुग्छ, त्यति गरी पुग्छ?
हजुर हजुर हजुर, या हाम्रो कलेक्टिङ सेन्टर हुन्छ।
हामी कृषि मात्रै भनिरहेका छौँ, तर एउटा इक्जाम्पल मात्र
हजुर, हो हो,
हजुर।
भनेको अरू सामग्रीहरू पनि हुन सक्छन्, अरू क्षेत्रहरू पनि हुनसक्छ होइन, जडीबुटीका क्षेत्रहरू हुनसक्छ, आफ्ना कल्चरका कुराहरू हुन सक्छन् होइन, ती जुनसुकै कुराहरू पनि।
हजुर हजुर हजुर, हो, त्यही त। हजुर, जुनसुकै कुराहरू पनि उहाँहरूले हामीलाई आइदर डेलिभरी गरिदिनु भयो भने हुन्छ, या त हाम्रै डेलिभरी या पिकअप जुन।
ए, तपाईँहरू आफ्नै डेलिभरी सर्भिस पनि छ
हजुर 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 छ, त्यो गरेर हामी कलेक्ट गरेर अनि उहाँहरूले हाम्रै वेबसाइटबाट सिपिङ सर्भिस पनि चुज गर्न सक्नुहुन्छ। उहाँहरूले आफूले चुज गरेको सिपिङ सर्भिसबाट पनि पठाइदिन सक्छौँ, या उहाँहरूसँग त्यो पहुँच छैन भने चाहिँ हामी आफूले गरेर पनि पठाइदिन्छौँ होइन।
अथवा तपाईँहरूकै अर्गनाइजेसनबाट कोही त्यस्ता काउन्सिलरहरू जो त्यो स्थान विशेषमै गएर काउन्सिलिङ गर्ने मानिसहरू पनि हुनुहुन्छ?
हजुर छ, हामी टाइम टाइममा वर्कसप गरेर त्यहाँको लाइक उत्पादकर्ताहरूलाई चाहिँ त्यसको जानकारी दिने र हामीले नै गएर काउन्सिलिङ गरेर यो यो प्रोसेस फलो गरेर आउनुहोस् भन्ने पनि छ। हजुर
र हाम्रो चाहिँ नेपालको विभिन्न भागमा चाहिँ हाम्रो कन्सल्टेन्टहरू पनि हुनुहुन्छ होइन। सपोज कोअर्डिनेटरहरू तराईको लागि तराई कोअर्डिनेटर हुनुहुन्छ, तराईको पनि स्पेसिफिक रिजनको लागि, अब पोखराको लागि पश्चिमाञ्चलको कोअर्डिनेटर हुनुहुन्छ, पोखरा अथवा त्यो भेग हेर्ने। र हाम्रो चाहिँ डिफ्रेन्ट ठाउँमा चाहिँ डिफ्रेन्ट कोअर्डिनेटर चाहिँ हामीले कोअर्डिनेटर भनेर नै राखिरहेका छौँ। त्यहाँको सहजकर्ता हुनुहुन्छ प्रत्येक ठाउँमा, उहाँहरूले चाहिँ हेल्प गर्नुहुन्छ गर्ने।
उहाँहरूको एड्रेस चाहिँ तपाईँहरूको यो वेबसाइट भिजिट गरेपछि पाउनुहुनेछ।
एड्रेस भन्दा पनि हामीले उहाँहरूको लिङ्क चाहिँ उहाँको फोन नम्बरै डाइरेक्ट कन्ट्याक्ट नम्बर नै दिन्छौँ उहाँहरूलाई। हजुर
ठिक छ, यो चाहिँ अब देशभित्रको कुरा भयो। अलिकति बाहिर सामान लगिसकेपछि त्यसलाई नेपाली सामानलाई ब्रान्डिङ गर्नु पऱ्यो नि त्यहाँका मानिसहरूले किन्नको लागि अथवा त्यहाँ रहेका नेपालीहरूले थाहा पाउनको लागि।
हजुर हजुर हजुर।
हाम्रा सामानको ब्रान्डिङ हुनु पर्यो होइन, त्यो चाहिँ कसरी गर्ने त?
हजुर हजुर। अब हामीले तपाईँले भन्नुभयो उहाँ भएको नेपालीले किन्ने, हामीले त्यो सोचिरहेको छैनौँ। We are thinking beyond it. हामीले चाहिँ हाम्रो नेपाली सामानको डिमान्ड क्रिएट गराउने, डिमान्ड क्रिएट गराउने भनेको इन्टरनेसनली जुनसुकै मान्छेले पनि नेपालको त्यो एक्सपोर्ट फ्रम नेपालको प्लेटफर्ममा आएर किनोस्। र हामीले टार्गेटेड कन्ज्युमर, अघि आलुको कुरा गर्दै गर्दा आलुको संसारभरि टार्गेटेड कन्ज्युमरहरू सबैलाई चाहिँ यो प्लेटफर्ममा ल्याएर होलसेलमा हामीले आलु बेच्छौँ नेपालबाट यस्तो अल्टिट्युडमा बनेको आलु, अथवा एउटा नेपाली हाम्रो हेम्पको ब्यागकै कुरा गरौँ, हेम्पको ब्यागको लागि ब्यागको टार्गेटेड कन्ज्युमरहरू को को छ होइन संसारभरिको, त्यो फाइन्ड आउट गरेर चाहिँ हामीले उनीहरूलाई रिच गर्ने चाहिँ व्यवस्था गर्छौँ। र यो भन्दै गर्दा हामीले चाहिँ प्रत्येक कन्ट्रीमा चाहिँ 25वटा कन्ट्रीमा अहिले हाम्रो चाहिँ कोअर्डिनेटरहरू हुनुहुन्छ, कन्ट्री कोअर्डिनेटरहरू, उहाँहरूको अन्तर्गत आफ्नो चाहिँ ग्रुप छ। उहाँहरूले त्यहाँको त्यो ठाउँको चाहिँ स्थिति, त्यहाँ त्यो ठाउँको बस्ती स्थिति, त्यो ठाउँको चाहिँ एनालाइसिस गरेर हामीलाई डेटा दिनुहुन्छ। त्यस पछाडि हामीले टार्गेटेड एड गर्ने हो कि उहाँहरूसँग कसरी रिच पुर्याउने, हाम्रो चाहिँ यहाँ नेपालमा भएको मार्केटिङ डिपार्टमेन्टले त्यो काम गर्छ। भन्नाले ग्लोबल मार्केटिङ डिपार्टमेन्टले चाहिँ उहाँहरूसँग रिच पुर्याउँछ र अल्टिमेटली रिच पुर्याएपछि हाम्रो चाहिँ डिमान्ड क्रिएट गर्ने हो फर्स्ट फेज भनेको हाम्रो।
प्रशंसाजी, यो तपाईँहरूको चाहिँ यो तपाईँले अघि अभियान भन्दै हुनुहुन्थ्यो, यो नन प्रफिट हो अथवा प्रोफिटेबल अर्गनाइजेसन के हो र तपाईँसम्म सामान पठाउँदै गर्दाखेरि तपाईँहरूले कति शुल्क लिनुहुन्छ अथवा निःशुल्क गर्नुहुन्छ, के छ यो बारेमा बताइदिनुहोस् न।
हजुर हजुर हजुर, यो प्रोफिटेबल त प्रोफिटेबल अर्गनाइजेसन हो, कम्पनी हो, तर पनि हार्डकोर बिजनेस एउटा पाटो हो भने यसको अर्को पाटो भनेको सोसियो इकोनोमिक पनि हो। कसरी भने हामीले नेपाली उत्पादनहरूलाई चाहिँ वर्ल्ड वाइडमा पहुँच पहिचान दिँदै गर्दा, किनबेच गर्ने त्यो फेसिलिटेट गर्दै गर्दा नेपाली कल्चर, ट्रेडिसनल र नेपालीको क्षमता देखाउने पनि एउटा प्लेटफर्म हो क्या। नेपालीले के खान्छन् त, कस्तो वस्तु उत्पादन गर्छन्, के लाउँछन् त, के के प्रोडक्सन हुँदो रहेछ भन्ने कुरा पनि देखाउने भन्नाले यो अभियान हो होइन। सो हाम्रो कस्तो छ भने मैले अघि भने जस्तै अनबोर्ड हाम्रो प्लेटफर्ममा आउन पनि फ्री हो, त्यसपछि प्रोडक्ट राखेर हामीले ग्लोबल मार्केटिङ गरिदिन पनि फ्री हो, तर उहाँहरूको सामान बिकेपछि सर्टन पर्सेन्ट कमिसनमा हामी काम गर्छौँ।
कति पर्सेन्ट तपाईँहरूले कमिसन लिनुहुन्छ?
त्यो चाहिँ वस्तु हेरेर हुन्छ होइन, लाइक कुन वस्तु, अब एग्रिकल्चरको लागि छुट्टै पर्सेन्ट कमिसन हुन्छ भने अब लुगाहरूको लागि छुट्टै पर्सेन्ट, त्यो हाम्रो डिटेल एमओयुमा सबै लेखेर एग्रिमेन्ट गरेर सेलरहरूसँग अनि त्यसरी काम हुन्छ।
भनेको सेलरहरू मर्कामा त पर्नुहुन्न नि?
नो।
यसमा नि प्रिडिफाइन्ड हुँदैन, हामीले प्रिडिफाइन्ड भन्दा पनि सेलरसँग नै दुईटाको सहमतिमा, आपसी सहमतिमा नै पर्सेन्टेज डिफाइन गर्छौँ हामीले। त्योभन्दा अझै लाइक त्यो वेमा गर्छौँ, दुइटालाई मर्का नपर्ने गरी।
कोही त्यस्तो इक्जाम्पलहरू छ जो चाहिँ अहिले सामानहरू बढी मात्रामा बिक्री भइरहेको, नेपालबाट बढी मात्रामा एक्सपोर्ट भइरहेको त्यस्ता सामग्रीहरू, त्यस्ता व्यवसायहरू, साना व्यवसायहरू, त्यस्ता उदाहरण अहिले सम्झिन सक्नुहुन्छ?
अहिलेको ट्रेड भोल्युम अनुसार हाम्रो नेपालबाट जाने सामानहरू भनेको अब बिसाइड हाम्रो पाम ओइल भन्छु मैले, किनकि त्यो र मटेरियल नेपालको होइन होइन, पाम ओइल चाहिँ बाहिरबाट ल्याएर प्याकेज भएर जान्छ होइन। बिसाइड पाम ओइल नेपालमा चाहिँ नेपालबाट चाहिँ एक्सपोर्ट हुने मेजर प्रडक्टहरू हाम्रो चाहिँ अब मैले अहिले भन्दै गर्दा चाहिँ इन्डिया बाहेक भन्छु, इन्डिया र नेपालको अब ओपन बोर्डर भएको भएर चाहिँ हामीले त्यो पनि हिसाब नगर्दा हामीले बाहिरतिर जाने भनेको एसेन्सियल ओइलहरू राम्रो गइरहेको छ। अनि त्यसपछि हाम्रो फेल्ट र कार्पेटको प्रडक्टहरू चाहिँ राम्रो गइरहेको छ र अरू हर्बल प्रडक्टहरू पनि राम्रो डिमान्ड छ है बाहिरतिर चाहिँ अहिले करेन्टली डिमान्ड भएको भनेको। अनि बाहिरतिर भनेको मैले यो भनेको बाहिरको कन्ज्युमरहरू, मैले बाहिर बसेको नेपालीहरू भनेको होइन, हामीले टार्गेट गर्दै गर्दा बाहिर बसेको नेपाली प्लस अरू हो होइन। बाहिर बसेको नेपालीहरूले त नेपाल आफ्नो कल्चर झल्काउने अथवा आफूलाई चाहिने डे टु डे नेपालमा के खाइरहेको थियो त्यो टेस्ट अनुसारको खानेकुराहरू तथा नेपालमा के लगाइरहेको थियो त्यो टेस्ट अनुसारको चाहिँ लगाउने कुराहरू चाहिन्छ नेपालीहरूलाई। तर विदेशीहरू लाइक नेपालको ट्रेड भोल्युम नै एक्सपान्ड गर्नु छ भने त विदेशीहरू नै टार्गेट गर्नु पऱ्यो। तर अहिले गइरहेको प्रडक्टहरू नै चाहिँ अघि भनेको प्रडक्टहरू नै हो।
सेलिङको अवस्था कस्तो छ? त्यहाँ प्लेटफर्ममा त राखिए होइन, अब सेलिङको अवस्था चाहिँ के छ त?
हजुर हजुर। अहिले प्लेटफर्ममा अघि भनेको कुराहरू चाहिँ हामीले नेपालबाट नै होल जाने धेरै प्रडक्टहरू भने मैले। अब सेलिङको अवस्था चाहिँ हाम्रो अहिलेको प्लेटफर्ममा चाहिँ हामीले प्लेटफर्म डिजाइन गर्दा हामीले नेपालबाट चाहिँ बल्कमा जाने गरी डिजाइन गरेको छौँ। त्यसको लागि चाहिँ होलसेल अर्डरहरू बाहिरबाट आउने हो होइन। तर अहिलेको स्थितिमा चाहिँ रिटेल अर्डरहरू चाहिँ आइरहेको छ बाहिरबाट होइन। रिटेलमा चाहिँ अर्डर आउँदा हामीले चाहिँ होलसेल अथवा बल्क अर्डर चाहिँ किन भन्यौँ भन्दा हाम्रो चाहिँ नेपाली प्रडक्ट ड्रिभन सेलरहरू नेपालमा मात्रै नभएर बाहिर पनि हुनुहुन्छ, उहाँ पनि हाम्रो प्लेटफर्ममा आएर बेच्न सक्नुहुन्छ कि। सपोज अमेरिकाको एउटा कस्टमरले एउटा पिस पायो भने अमेरिकाबाटै हाम्रो प्लेटफर्मबाट किन्न पायो र मल्टिपल धेरै सामानहरू चाहियो भने नेपालबाट नै किन्न पायो। त्यो हिसाबले डिजाइन गरेको भएर हामीले चाहिँ बाहिरको पनि डिस्ट्रिब्युटरहरू, बाहिरको रिटेलरहरू अहिले नआइसकेको कारणले गर्दा नेपालबाट नै रिटेलमा गइरहेको छ सामानहरू।
हामी एकदमै अन्त्यमा छौँ, छोटकरीमा तपाईँ के भन्न चाहनुहुन्छ?
ए हजुर, मैले भन्ने यसले चाहिँ कसलाई फाइदा पुर्याउँछ भन्दाखेरि उत्पादककर्ता, त्यसपछि कन्ज्युमरहरूलाई पनि होइन। कसरी भन्दाखेरि चाहिँ अब म्यानुफ्याक्चरले चाहिँ म्यानुफ्याक्चरमा ध्यान दिने कि सिपिङमा ध्यान दिने कि मार्केटिङ कसरी गर्ने भन्ने हुन्छ कि डकुमेन्टेसनको ह्यासलहरू हुन्छ, त्यो सबै चाहिँ अब जिम्मा इएफएनले, एक्सपोर्ट फ्रम नेपालले लिन्छ। उहाँहरूले सिर्फ प्रोडक्सनमा ध्यान दिए पुग्छ। स्ट्रगल उहाँहरूको 80% कम गर्छौँ हामी र बिजनेसलाई 80% स्केल अप गरिदिन्छौँ। एउटा त्यो कुरा भन्न चाहन्छु भने नेपालीहरूले चाहिँ एउटा के बानी एड्याप्ट गर्नु पऱ्यो भने नेपाली उत्पादन नै चाहिँ प्रयोग गर्ने बानी गर्नु पऱ्यो र नेपाली युवाहरूलाई विदेशतिर निर्यात गर्नुभन्दा नेपाली वस्तु तथा सेवाहरूलाई चाहिँ निर्यात गरौँ भन्ने चाहन्छु। जुन नेपालको ट्रेड डिफिसिट छ 1:17, त्यसलाई चाहिँ हामीले न्यून गर्ने या ब्यालेन्स गर्ने कोसिस गरेको छौँ। यो हाम्रो मिसन नै त्यही हो होइन। सो त्यसले कसरी भन्दा चाहिँ त्यो कसरी ब्यालेन्स हुन्छ भन्दा निर्यातलाई बढाउने र आयातलाई घटाउने, त्यसको लागि हामीले दुईवटा प्लेटफर्म ल्याएको छौँ।
हस्, यहाँहरू दुवैजनाको यो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यो बिजनेस अझै राम्रो होस्।
हजुर।
यो बिजनेस राम्रो हुनु भनेको नेपालको सामानहरू बाहिर जानु हो, बाहिर धेरै एक्सपर्ट हुनु हो। त्यो काममा तपाईँहरूको सफलता मिलोस्। तपाईँहरूको सबैको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद विकासजी, हामीलाई पनि तपाईँको टाइम दिनुभएकोमा र कान्तिपुर एचडीलाई पनि धेरै धेरै धन्यवाद।
हस्, र उहाँहरू हुनुहुन्थ्यो एक्सपर्ट फ्रम नेपालबाट डिरेक्टर प्रशंसा सिजापति, त्यसै गरी प्रोजेक्ट हेड तुलसीराम अर्याल। र आज हामीले खास गरी नेपालको सामग्रीहरूलाई, सेवाहरूलाई कसरी अन्तर्राष्ट्रियकरण गर्ने भन्ने विषयमा कुराकानी गऱ्यौँ। भोलि फेरि यस्तै नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।